ह्याप्पी घटस्थापना गाइज। हामी चाहिँ जमरा राख्नको लागि जौ खोज्न जाँदैछौँ। हामीले यहाँ बाटोमा चाहिँ हावाले उडाएर कहाँ पुऱ्याउनु बेला भइसक्यो। भन्दा भन्दै हावा चाहिँ कमाउनु थाल्यो अब। उहु। मेरो बुढालाई चाहिँ झन्डै उडाएको है, बुढो उडाएको है हो।
अँ, उडाएकै हो।
ल, हामी आइपुग्यौँ एस मार्केट। अहिले भर्खरसम्म घाम लाग्थ्यो। जौ चाहिँ यहाँ छ। योभन्दा सानो प्याकेटमै पाइएन। त्यो पोर्सनमा राख्नुपर्ने। हामी चाहिँ यहाँको त्यो मकै हो। ल जाउँ।
दसैँको लागि चाहिँ बासमती बोकेर
अँ, ल ल, दसैँमा बासमती खान्छौ? ओहो। दसैँ। ल, हामी चाहिँ एउटा मकै लिएर गयौँ, गहुँ पाइएन।
यहाँबाट लान्छ।
के हो र यो?
कतैबाट घुमाउँछ र।
हाम्रो दसैँ।
लियो त।
अहिले चाहिँ पिरिक्क घाम लाग्यो गाइज। यसो भित्रबाट बाहिर बसेर बाहिर भित्र, बाहिरबाट भित्र बसेर बाहिर निस्किनुपर्छ, मौसमै अर्को। ओके, यहाँ छ नरम पानी। Let's design. अब चाहिँ जमराको तयारी गरौँ। यहाँ छ मकै। I hope यो उम्रियोस्। यसले यो हावावालाले यसरी ढाकेर राख्छु भरेसम्मलाई। हामी चाहिँ बारीतिर माटो चोर्न जान लाग्यौँ। के भयो?
मारेर नि सबै।
मऱ्यो? Let's go.
चम्चाले त्यहाँ हुन्छ नि बरु पकाइहाल्छ। ए भगवान्,
Let's put जमरा। तिमीले त जमरा राखेको फर the first time हो लाइफमा?
हामीलाई धेरै कुरा थाहा छैन।
केही थाहा छैन हामीलाई, केही थाहा छैन। हामीसँग सामान पनि केही छैन। तर
हामीले यत्तिकै गऱ्यौँ, जे
सामान जोड्ने स्थितिमा पनि छैनौँ हामी।
जे जस्तो भयो भयो।
तिमीले लाइफमै फर्स्ट टाइम राखेको बुढो जमरा?
के खै होला, थाहा पाएन।
हो। तर मलाई चाहिँ मम्मीले
एक्लै होइन, पहिला त मम्मीसित त मैले पनि राखेँ भने।
होइन, एउटा दुनोमा चाहिँ मलाई नै राख्नुहुन्थ्यो, मै रेस्पोन्सिबल हुन्थ्यो क्या। मम्मीले चाहिँ टपरमा राख्नुहुन्थ्यो, म चाहिँ दुनोमा राख्थेँ, पानी छर्थेँ। माटो है माटो, मेरो बुढो कति ज्ञानी मेरो बुढो। हामी सिम्पल जमरा राख्ने, कलश पनि जमराकै आडोमा राख्नुपर्छ।
हामी छेउमा राख्ने नि, फेरि यो बत्ती सत्ती हुन्छ।
के हुन्न बत्तीले त? घामको उज्यालो हुन आउने।
घाम त यहाँ हाम्रोमा कहिले आउने अब।
कस्तो पाउच भएर बसेको छ, पाउच। Why so pouch? हामीले चाहिँ भुटेर खाने मकैको हाल्न लागेको जमरा हुन्छ कि हुन्न थाहा छैन। Here is माटो। यो चाहिँ कागजको
खै राख त।
कचौरा हो। ओ ओ।
के हुन्न, पानी अलिअलि त चाहिहाल्यो नि।
कस्तो ए।
किन?
फुर्र बनाउनु फुर्र। ओहो, धेरै उस हुन्छ क्या है।
अँ, धेरै हुन्छ त्यो। यसले यस्तो हुनुपर्छ क्या बुवा।
पो खन्नु, यहाँ माथि माटो हाल्ने हो कि जान्छ त्यो माथि माथि।
यति अन्त अलिकति तल तल पनि जान नदिने।
उ त्यो माटो हाल्दा क्या अब यहाँ माथि।
होइन होइन, भन्न खोजेको माथि।
ए परबिन, धेरै तल नराख के, धेरै तल जानु पर्दैन, पछि जरै जान्छ आफै।
ए ल ल ल,
अब यसलाई एक लेयर माटोले कभर गर।
भयो, यति गरिदिने।
अँ।
यसलाई यता नै हालिदिउँ न, कुनै कुनैलाई यता।
ल यिनीहरू हाल।
यता भयो भयो भयो, त्यहीँ भएको यहीँ भएको निस्किहाल्छ नि यता र यता। ल ल,
ओहो, आधी बढी भयो त। अँ, त्यो उम्रियो पुगिहाल्छ हामी दुइटालाई है।
दुइटा दुइटा लान्छ नि।
हल्का छ है, हल्का पातलो छ है, पुरै नढाको मजाले।
तिमी नतर्साउने यार, मलाई काम गरिरहेको।
अनि पुरै।
ल भयो।
अँ ल।
ल।
सिलो होस् भनेर हो यो ढाक्ने खासमा। यसै भिजाइराख।
ल भिजिराख, पानी हाल्नु पर्दैन अहिले। के हालिदिने र पानी हल्का? ल है जमरा राम्रोसँग उम्रिनु होला।
यस्तो गर्न पनि हुन्छ।
नभए ठिकै छ। अब चाहिँ हामी यसले ढाक्छौँ, यसले ढाक्छौँ।
खै त्यो ल्याउ त यहाँ ल्याउ न, यसले अलिअलि यसो यसो टक्क पारिदिनु त।
ल ल
ल भयो,
दसैँ आयो बुढो, हामी बुढाबुढीको मात्रै फर्स्ट दसैँ।
दसैँ आयो। ल
ए हाम्रो बेबी पनि छ,
बेबी पनि छ नि हाम्रो बेबी छ।
तर बेबीले त अनि 5-6 महिनासम्म टिका लाउनु हुँदैन।
ल यसलाई राख्नु
कलशमा राख्ने सँगै हामी दिनदिनै युज गर्ने।
ऊ त्यो कुना राखेर त्यसमा
यसले ढाकौँ ल बुढा, यसले ढाकौँ ल, नभए यहाँ किरासिरा पर्छ क्या।
ल ल
भेरी माइन्डफुल। ल ल भगवान्, ल जमरा उम्रिनु होला। यो मकैलाई चाहिँ के गर्नु त?
अलिकति धेरै भएको छ।
राख न राख, दुई भाग गरेर खाउँला नि, दुई भाग गरेर खाउँला नि।
पहिला योबाट खाऊ, पहिला योबाट खाऊ ल। दुई भाग भन्दा पनि पहिला योबाट यो यसको खाऊ, यो अलि स्ट्रङ छ है, अन्त खाऊ, किनभने यसको बेसारहरू यसमा छ क्या।
Thank you. म चाहिँ बिरामी, सुपर बिरामी, बिरामी सारिदिने चाहिँ उयो हो। माइतीलाई कुरा लाउँदै थिएँ नि, यसले साथै दिएन, बुढाले बिरामी बनाइदियो भनेर।
त्यही भएर कुरा लाउनु भन्दा माइतीलाई
पार्टी चाहिँ के को थाहा छैन, तर आज दमदार पार्टी चल रहा यहाँ। म त मकै डढ्छ कि त्यो निकालिहाल्नु त किन पर्छ त नि, जेरोमा लाएपछि त छोड्दैन।
होइन, निकाल्नुपर्छ, यो त डढिहाल्छ नि। भयो होला है।
वाउ, ल यतै बसेर खानुहुन्छ कि उता आउनुहुन्छ त सर?
काट्ने काट्ने प्याज काट्ने कि नकाट्ने?
अलिकति अलिकति आन्टी। मेरो बुढाले मलाई आलुचप बनाएर खुवाउँदा तिमीले डिस्टर्ब गर्यौ नआऊ भन्यो। म नआउँदा आलु काँचै, यस्तो काँचै कि मिठो बनायो राम्रै बनायो, आज अलिकति मिस्टेक भयो। त्यही भएर बुढीले गाली गर्नु हुँदो रहेछ।
कसले गाली गर्छ?
Finally husband on work. Aloo chop is ready. यत्रो मिहिनेत गरेपछि है आलु अलिकति बढी हाल्न पाए त हुन्छ नि। ठिकै छ अब।
ट्रेलर भयो।
एउटा आलुचप हुने जति आलु त यता र उता प्यात्राक पुत्रुक भएर गइगयो। Let's check जमरा। यहाँ छ हाम्रो जमरा। के छ, तिमीलाई के लाग्छ?
उम्रेकै छैन, मैले बिहान हेरेँ। अहिले ल कसरी त नि?
मैले चाहिँ बिहान हेरेको थिएँ, त्यही भएर मेरो रियाक्सन चाहिँ यहाँ क्याप्चर भएन। किन फाले र? तिमीले नि हेरेको थियौ?
दुईजनाले एकअर्काले नभन्ने रहेछ। मैले बिहान यस्तो हेरिहालेको त्यस्तो उम्रिएछ। मैले चाहिँ अनि तिमीलाई देखाउँछु भनेर नभने, तिमीले चाहिँ अनि मलाई देखाउँछु भनेर नभने। तिमीले चाहिँ
होइन, मैले त आज होइन, तिमी त उम्रेपछि हेऱ्यो भने अलि अलि आएपछि चाहिँ अनि तिमीले ओहो भन्छ भन्छ नि।
म हेर्दै हेर्दिनँ होला त कस्तो। गाइस, हाम्रो जमरा चाहिँ यो यस्तो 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 टुसा चाहिँ जमराको हो।
मलाई एउटा डर छ कि त्यो जमरा मलाई, त्यो धेरै सबै एकै ठाउँमा छ नि त, अनि एउटा अर्को त्यहाँ आउँदाखेरि चाहिँ बिग्रिन्छ कि भने।
के बिग्रिँदैन अब, यतिको उम्रियो भने थाहा हो। अब जे भयो नि राम्रो हुन्छ।
उम्रिन्छ उम्रिन्छ, यसलाई त्यस्तो गर्नुहुन्न, यसलाई छोपेर राख्नुपर्छ। अलिअलि पानी चाहिँ हालिदिनु पर्यो।
अँ, मैले बिहान हाल्छु, अब पर्दैन पानी।
यसो गर्दा
बिहान र बेलुका पानी हालिदिउँ।
त्यो नगरेर पनि जमरा दामी हुन्छ।
ल, हाम्रो जमरा चाहिँ पर्फेक्ट भयो। त्यो ब्ल्याक कफी खाने हो?
होइन, दुधै खाने हो साँच्ची। म अघि त्यो दुध लिनु गएको थिएँ, बिर्सेछु कि।
कता खाएर दुध?
त्यो यसमा त्यो ग्लासमा भयो के हो।
ए ल ल, मलाई नि, म नि खान्छु ल।
तिमी कफी नै खाने?
म चाहिँ भर्खर उठेको। मेरो जमराको चाहिँ आज एकदम बिजोक भइसकेको छ। My God, बिचरा जमरा। Sorry, oh my God. Good morning guys, happy Phulpati, happy Phulpati. So हामीले चाहिँ मटन लिएर आइसकेका छौँ। यहाँ छ गोट मिट, यहाँ चाहिँ गोट मिट भनेर भन्दो रहेछ। के हो के हो थाहा छैन। यस्तो यस्तो पुरा डाइस, यत्रो ठुलो हो, हामीले खानेवालै होस्। र मेरो जमराको अपडेट, ल ल ल ल ल ल। मेरो जमरा चाहिँ ठुलो हुँदैछ, तर मैले गल्ती गरेको छु। बिहान बेलुका पानी हाल्नुपर्ने चाहिँ मैले चाहिँ बिहानमा मात्र हाल्ने गर्थेँ, तर पानी त पतत्तै छ यार। पानी धेरै भएछ कि क्या हो। अहिले जो इन्टरनेट चलाए यहाँ पल पारिदिउँ कि क्या हो, पल त पारिदिनुपर्छ जस्तो लाग्यो। पानी पानी भएछ। जमरा त कुहिएला जस्तो भयो प्रवीण। यहाँ त पानी पल पारिदिउँ पारिदिउँ जस्तो भयो। यसरी त बिग्रिन्छ नि त जमरा।
के तिमी यस्तै हो रे? तिमी यस्तै भएछ?
अहिले आफू कुहिरह अहिले।
ए कुहिनु लाग्यो नि त
तिमी त कुहिसक्यौ त, तिमी जस्तै हुन लाग्छ जमरा। यो गमलाहरूमा जहिले पनि तल प्वाल हुनुपर्छ क्या, पानी जाने।
अनि यस्तै नै हो यो हुने।
प्वाल पारिदिउँ कि भनेको तल यहाँ।
हावा नगर नि होला, ठिकै छ।
ओके, त्यो पानीहरू न प्यात्यात्त भयो। तिमीले धेरै पारिदिन्छौ कि एउटा मात्रै प्वाल पार। ओहो, आ त्यहाँ के गर्यो?
ल ल ल, सियोले प्वाल पार्दै नि हुन्छ।
हुन्छ, टीको चक्कु छ नि, प्वाल पारिदिउँ है। प्वाल पारेर एकछिनलाई यहाँ बाहिर राखौँ, अनि यसमा हालेर राखौँ। चक्कु खै?
चक्कुले पर्दैन।
चक्कु तिको छ नि त,
ल, पेन्सिलले घोच्दै पनि हुन्छ क्या, त्यो नरमै छ, त्यस्तो छैन। खै भएन।
धेरै नकाट है। उही त्यहाँ माथि होइन नि त, तल गर न। ओहो, कस्तो फोहोर पानी पो खायो।
ओहो त
त्यत्रो त्यत्रो त होइन नि त कान्छा, सानो प्वाल भनेको। ए तिमी त कस्तो के के काम गर्छ भयो, छोडिदिउँ।
त्यो सानो नै त्यहाँ पुवाल परेको छैन क्या,
म आफ्नो सुरले गर्छु भयो। अब सबै फाटिन्छ।
अलिअलि हावा जाने भयो हुन्छ क्या, यो पुवाल ठुलो बनाउनु पर्दैन।
जाऊ जाऊ जाऊ, ल भयो, जाऊ जाऊ जाऊ, म आफै गर्छु। सेफ्टी पिन यसले चाहिँ गर्नुपर्छ अब। कति साह्रो हो।
हो। जमरामा पानी हालौँ भनेको जमराको स्थिति त पहिले यस्तो हो, के पानी हाल्नु भने?
ए नान्से रे पाँच एउटा मात्र लाने। बासमती पनि अर्कै
दुइटा अर्को खालको
होइन, स्ट्रिम रहेछ त्यो, स्ट्रिम।
ए भयो छोड्दै।
ए बासमती राइस माथि पनि रहेछ नि त।
ए यहाँ यो हो नि त, उसमा पाइने त्यो उता सालेमा पाइने यो हो क्या, यस्तो यस्तो।
कुप बास कसले? अँ खै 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 हो, यही हो, कुप बासमती 335मा।
ल एउटा हालौँ त
यही हो। पखन यो हेरौँ, यो चाहिँ कति पर्दो रहेछ? तल तल आएर देखाएको कुनै छ र यहाँ?
यसलाई। ए
खै खै
यस
ल भयो,
फलाना ठाउँ एउटा त फोटो खिचौँ न है, एउटा नै खिचेँ होइन, तर यहाँ पछि भयो भयो।
ल
जाइफलै हो, जाइफलै हो, जाइफलै हो।
जाइफलै हो जस्तो नि छ। यो हाल्ने कि कति हाल्ने?
स्मेल आइसक्यो, सानो हाल्ने यति।
यो चाहिँ केमा राख्ने त नि?
आहा ल म फेरि भिडियो गर्दै आएको।
केमा राख्ने? यहाँ त्यसो भए
मेरो बुढाले धुँदै।
खै खै खै
फिनल्यान्डमा चाहिँ पैसा भयो भने जे पनि पाइन्छ, जाइफल पनि पाइन्छ, तर महँगो। मासु
ल जाइफल त्यो भयो, अनि अरू?
फुलपातीको दिनमा मटन। आज चाहिँ पाक्दैछ गोट मिट फाइन पिसेस। है मेरो बेबी, म तिमी नचलाउ, तिमी नचलाउ एकछिन।
बेबु बेबु ओ
देख्यो?
बेबु।
Here is the जमरा अपडेट. यत्तिको भइसक्यो तर हरियै देखेको, अलिअलि पहेँलो चाहिँ भयो किनकि मैले घरभित्र राखिदिएको थिएँ हिजो। नाइस। आज चाहिँ नवमी, मेरो जमरा चाहिँ यस्तो भएको छ, पर्फेक्ट, यस्तो पर्फेक्ट जमरा। वाउ। आहा आहा, ड्राई भएछ, हिजो बेलुका पानी हाल्न बिर्सेछु। फाइनल्ली हाम्रो चाहिँ आज चाहिँ नवमीको दिनमा चाहिँ हाम्रो दसैँको सपिङ भइसक्यो। यो झोला म उठाउन सक्दिनँ, मेरो बुढाले चाहिँ मलाई दसैँमा ल्याइदिएको उपहार यही चक्लेट। लु न, जाने हो भने फेरि बु बु गरेर बोलाउँछ।
बोलाउँदिनँ म अब।
मासु कोक, कोक र मासु भनेको चाहिँ हाम्रो दसैँको सान हो।
लागिसक्यो।
यहाँ छ भोलिको लागि प्रसाद, यहाँ छ काँक्रो,
मासु आलु
मासु अनि आलु, यति हो। तिमी मिठाई खान्नौ?
अहिले खाइहाल्ने हो।
कहिले खाने त? भोलि? ल ल है, दसैँ दसैँ। बुढा
यस
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
यता हेरिदेऊ न।